दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, बालेन शाह ओलीभन्दा दोब्बर मतभन्दा बढी मतले अगाडि ओली भए हेरेको हेरै। दर्शकवृन्द, बालेनले जित्ने पक्का भएपछि झापामा चलखेल सुरु, 10 मतपत्र एकाएक गायब, गणना रोकियो। आखिर कसले गर्यो त यस्तो चलखेल, आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, रुकुम पूर्वमा प्रचण्डले सुरुवाती अग्रता, घन्टी चौथोमा। भक्तपुरका दुई क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि, महेश बस्नेतको हरि बिजोग। दर्शकवृन्द, उपत्यका 3 जिल्लाका 15 क्षेत्र कहाँ कसको अग्रता, आउनुहोस् यसमा विशेष रिपोर्ट छ। चितवन 3मा सोभिता गौतमको अग्रता कायमै, रेणु दाहालले पछ्याउँदै। दर्शकवृन्द, धादिङ 1मा आशिका तामाङको अग्रता कायमै। 54 निर्वाचन क्षेत्रको मतगणना जारी, 42 स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीको अग्रता, कैलाली 1मा काङ्ग्रेसको अग्रता। दर्शकवृन्द, चितवन 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अग्रता कायमै। मोरङ 3मा श्रम संस्कृति पार्टीको सुरुवाती अग्रता। काठमाडौँ 1मा राजसभाकी रन्जु दर्शना जित नजिक। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रतिनिधि सभा निर्वाचन अन्तर्गत हिजो सम्पन्न मतदान मतगणना देशका विभिन्न स्थानमा जारी छ। निर्वाचन आयोगका अनुसार हालसम्म मतगणना भइरहेका 54 निर्वाचन क्षेत्रमध्ये 42 क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा अग्र स्थानमा देखिएको छ। बाँकी क्षेत्रमध्ये 4 स्थानमा नेकपा एमाले, 5 क्षेत्रमा नेपाली काङ्ग्रेस, 2 स्थानमा नेपाल कम्युनिस्ट पार्टी र 1 स्थानमा श्रम संस्कृति पार्टी अग्रता लिएका छन्। मतगणना भइरहेको काठमाडौँका सबै निर्वाचन क्षेत्रमा राजसभा अगाडि रहेको प्रारम्भिक नतिजाले देखाएको छ। ललितपुर र भक्तपुर केही क्षेत्रमा पनि राजसभाले अग्रता कायमै गरेको छ। दर्शकवृन्द, काठमाडौँ उपत्यका बाहिरको विभिन्न जिल्लामा भइरहेको मतगणना समेत राजसभाकै अग्रता देखिएको निर्वाचन आयोगले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। झापामा मतगणना स्थल मतपत्र नै गायब भएपछि तत्कालका लागि गणना रोकिएको। झापा 2मा मतगणना गर्दा 10वटा मतपत्र गायब भएको पाइएपछि तत्कालका लागि गणना रोकिएको। झापा 2को मतगणना स्थलबाट प्राप्त विवरण अनुसार 2425 मत खसेकोमा गणना स्थलमा जम्मा 2415वटा मत प्राप्त मतपत्र भेटिएको छ। झरेको मतपत्रभन्दा गणना गर्दा मतपत्र कम भएपछि झापा 2 मतगणना तत्कालका लागि स्थगित गरिएको सर्वदलीय बैठक बसेर थप छलफल भइरहेको बताइएको छ। दर्शकवृन्द, बालेनसँग हार्ने भएपछि कसले गर्यो चलखेल, यो पनि हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, यता झापा क्षेत्र नम्बर 5 को प्रारम्भिक मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन शाह नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीभन्दा दोब्बरभन्दा बढी मतले अगाडि देखिएपछि ओली र ओलीका झोलेको सातो गएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, काठमाडौँ क्षेत्र नम्बर 1मा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार रन्जु दर्शना निकै अगाडि देखिएकी छिन्। शुक्रबार बिहान गणनाको अपडेट अनुसार 20,488 मतगणना गर्दा दर्शनाले 10,581 मत प्राप्त गरेकी छन्। उनको निकट प्रतिस्पर्धी नेपाली काङ्ग्रेस प्रबल थापाले 4,733 मत प्राप्त गरेका छन्। उनीहरूबीच 5,848 मतान्तर छ भने विजयको नजिक पुगेकी छन् राजसभाकी उम्मेद्वार रन्जु दर्शना। दर्शकवृन्द, यसै गरी प्रतिनिधि सभा निर्वाचन अन्तर्गत जारी मतगणना अनुसार चितवन 2मा राजसभाका सभापति रवि लामिछाने अग्रता कायम राखेका छन्। हालसम्म गणना भएको 6,623 मतमध्ये राजसभा सभापति लामिछानेले 2,801 मत पाएका छन् भने उनलाई एमालेका अस्मिम घिमिरेले पछ्याइरहेका छन्। घिमिरेले 1,259 मत पाउँदा नेकपाका उम्मेद्वार प्रताप गुरुङले 1,156 र काङ्ग्रेसी मिना खरेलले 916 मत पाएकी छन्। दर्शकवृन्द, चितवन 2मा पनि घन्टी बज्ने पक्का देखिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत धादिङ निर्वाचन क्षेत्र नम्बर 1 को मतगणना सुरु भएको छ। मुख्य निर्वाचन अधिकारी एकराज अधिकारीका अनुसार गल्छी गाउँपालिका वार्ड नम्बर 5 का 3 मतदान केन्द्रको मतपेटिका खोलेर प्रारम्भिक मतगणना सम्पन्न गरिएको छ। 3 मतदान केन्द्रमा जम्मा 2,711 मतदाता रहेकोमा 1,476 मत खसेको थियो। खसेको मत मध्ये 112 मत बदर भएको छ भने 1,364 मत सदर भएको निर्वाचन अधिकृत एकराज अधिकारीले जानकारी दिएका छन्। प्रारम्भिक परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार राशिका तामाङले 554 मत प्राप्त गरी अग्रता लिएकी छन्। नेपाल कम्युनिस्ट पार्टीको उम्मेद्वार राजेन्द्र प्रसाद पाण्डेले 336 मत प्राप्त गरेका छन्। यसै गरी नेकपा एमालेको उम्मेद्वार भूमि त्रिपाठीले 295 मत प्राप्त गरेका छन् भने नेपाली काङ्ग्रेस उम्मेद्वार कृष्णप्रसाद रिजालले 104 मत पाएका छन्। निर्वाचन अधिकृत अधिकारीका अनुसार अन्य मतदान केन्द्रमा मतपेटिका सर्टिङ गर्ने काम भइरहेको छ र छिट्टै थप मतगणना सुरु गरिनेछ। आज बिहान करिब 4:30 बजेदेखि मतगणना सुरु गरिएको हो। सकेसम्म छिटो मतगणना सम्पन्न गरी भोलिसम्म अन्तिम परिणाम सार्वजनिक गर्ने लक्ष्य रहेको छ, अधिकारीले बताए। धादिङ क्षेत्र नम्बर 1 मा 53 मतदान स्थल, 152 मतदान केन्द्र अन्तर्गत 1,36,686 मतदाता रहेको छ। 6 स्थानीय तह रहेको धादिङ 1 मा जम्मा 85,333 मत खसेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, कैलाली क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसले अग्रता लिएको छ। काङ्ग्रेस जनक चौधरी 348 मतले अग्रता लिएका हुन्। 1164 मतगणना हुँदा स्वतन्त्र उम्मेद्वार फागुराम चौधरी 241 मत ल्याएका छन्। रेशम चौधरीको उम्मेदवारी खारेज भएपछि नागरिक उन्मुक्ति पार्टी नेपाल उनलाई समर्थन गरेको थियो। त्यस्तै राजसभा कोमल घिमालले पनि 241 मत ल्याएकी छन्। चौथो स्थानमा रहेका नेकपाका रामलाल डङ्गोराको 99 मत छ भने पाँचौँ स्थानमा रहेका एमालेका दारिका न्यौपाने 68 मत ल्याएका छन्। दर्शकवृन्द, प्रतिनिधि सभा सदस्य निर्वाचन मतगणना जारी छ। निर्वाचन आयोगले काठमाडौँसहित उपत्यका 3 जिल्लाको पछिल्लो मतगणना सार्वजनिक गरेको छ, जसमा 14 स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टी र 1 स्थानमा नेपाली काङ्ग्रेस उम्मेद्वारले अग्रता लिएका छन्। अहिलेसम्म काठमाडौँ क्षेत्र नम्बर 1 मा रन्दु दर्शन अग्रता लिएका छन्। काठमाडौँ क्षेत्र नम्बर 2 मा राजसभाकी सुनि केसी अग्रता छ। यस्तै काठमाडौँ 3 मा राजसभा राजनाथ पाण्डे, 4 मा पुकार बम, 5 मा सस्मिता पोखरेल, 6 मा शिशिर खनाल, 7 मा गणेश पराजुली, 8 मा विराट भक्त श्रेष्ठ, 9 मा डोलप्रसाद अर्याल, 10 मा प्रदीप विष्टको अग्रता छ। यसै गरी भक्तपुरको दुवै क्षेत्रमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वारको अग्रता छ। भक्तपुर 1 मा राजसभा रुकेश रञ्जितको अग्रता छ। यस्तै भक्तपुर 2 मा राजीव खत्रीको अग्रता छ भने महेश बस्नेत पुच्छरमा परेका छन्। ललितपुरको 2 र 3 राजसभा उम्मेद्वारको अग्रता छ। ललितपुर 2 मा जगदीश खरेल, 3 मा तोसीमा कार्कीको अग्रता रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत चितवन क्षेत्र नम्बर 3 मा राजसभा उम्मेद्वार सोभिता गौतमले अग्रता कायम राखेकी छन् र तीबाट सुरु भएको मतगणना गौतमले सुरुवाती अग्रता लिएकी थिइन्। उनले हालसम्म मतगणना 2445 मत पाएकी छिन् भने उनलाई नेपाली कम्युनिस्ट पार्टी नेकपाकी उम्मेद्वार रेणु दाहालले पछ्याइरहेकी छिन्। दाहालले 1787 मत पाएकी छन्। एमाले उम्मेद्वार शङ्कर थपलिया तेस्रो स्थान रहेका छन्। उनले 535 मत पाएका छन् भने काङ्ग्रेसका टेकप्रसाद गुरुङले 276 मतसहित चौथो स्थानमा रहेका छन्। दर्शकवृन्द, यसैभरिको मतगणना अपडेट। पहिलोमा रासपा अग्रता लिएको छ भने दोस्रो र तेस्रोमा काङ्ग्रेस र एमालेको हानथाप रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। रुकुम पूर्व नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुरुवाती अग्रता कायम गरेका छन्। दर्शकवृन्द, पछिल्लो मतगणना अनुसार प्रचण्डले 1415 मत प्राप्त गर्दा एमालेका लीलामणि गौतम 431 मतसहित दोस्रो स्थानमा छन्। त्यस्तै काङ्ग्रेसी कुसुमदेवी थापा 417 मतसहित तेस्रो स्थानमा रहँदा राजसभाका लखन कुमार थापाले 176 मत ल्याएका छन्। अब कसले मार्ला बाजी, प्रचण्ड कि रासपा, यो भनी हेर्न बाँकी नै रहेको छ।